को साइडको आवाजलाई चाहिँ हामीले हाम्रो आफ्नो माध्यम चलचित्रको माध्यमबाट जे उठाइदिएका छौँ अनि त्योसँग रिलेटेड दर्शकले पनि नहेरिदिने भइसकेपछि त हलले पनि फेरि लामो समय फिल्ममा हलमा राखिराख्न सक्दैन। मा बसेर जो बस्नु भएको छ उहाँहरूलाई हेर्नका लागि चाहिँ के हो भने फेरि हामी आम मान्छेले हेर्नु पऱ्यो पहिला। आम मान्छेकोबाट हेरिसकेपछि त्यो एक किसिमको के हो त भन्ने उहाँहरूसम्म पुग्छ होला। मेरो आफ्नो मेरो पर्सनल ग्रोथ चाहनुहुन्छ अथवा मेरो पर्सनल मेरो आफ्नो चाहिँ एउटा सक्सेस चाहनुहुन्छ होइन, मनबाट चाहनुहुन्छ, उहाँहरूले त खुलेर मलाई प्रत्यक्ष रूपमा भन्नु पनि भएको छ। कोही माथि पुग्छ अनि त्यसपछि उसलाई कसरी तल झार्ने भन्ने त्यो विषयवस्तुमा मात्रै केन्द्रित रहेर अथवा कुनै इस्युलाई मात्रै उठाएको भन्दा पनि हेरुन्जेल त्यो विषय सँगसँगै चलचित्रले पूर्ण मनोरञ्जन पनि दिने भएको हिसाबले चाहिँ जुन हेर्ने अडियन्सको रेस्पोन्सको आधारमा पनि भनिरहेको छु, एउटा मनोरञ्जन पनि छ र विषय पनि छ, गहन विषय पनि छ भन्दाखेरि चाहिँ म त्यो रिस्क लिएको ठिकै भयो भन्ने लाग्छ मलाई।
अडियन्सहरूले के यहाँ बाहिर निस्केर जाँदाखेरि हामी कतिचोटि हलमा गइ पनि गइसक्यौँ नि होइन, उहाँले भन्नुहुन्छ कि यो फिल्मले चाहिँ आवाज उठाएको छ, कहीँ हदसम्म चाहिँ हामीलाई राहत पनि दिन्छ होला यो फिल्मको थ्रुबाट भन्नुभएको छ कि।
हजुर हजुर।
उहाँहरूले यो भनिराख्दाखेरि चाहिँ मनमा ओहो ठुलै जिम्मेवारी चाहिँ हामीले लिएको रहेछौँ जुन चाहिँ पुरा गऱ्यौँ जस्तो भयो कि भएन त्यो कमेन्ट आउँदाखेरि चाहिँ, किनभने तपाईँहरूको थ्रुबाट उहाँहरूले आश लिनुभयो नि त।
अब हामीले जुन उहाँहरूको साइडको एउटा सहकारी भिक्टिमको साइडको आवाजलाई चाहिँ हामीले हाम्रो आफ्नो माध्यम चलचित्रको माध्यमबाट जे उठाइदिएका छौँ होइन, त्यो चिजलाई चाहिँ अब बढीभन्दा बढी दर्शकहरूले हलमा आएर हेरिदिएर सपोर्ट गर्नुभयो भने कहीँ न कहीँ त्यो सम्बन्धित निकायलाई प्रेसर पर्न सक्छ होइन। तर अब हलमा लाग्यो अनि त्योसँग रिलेटेड दर्शकले पनि नहेरिदिने भइसकेपछि त हलले पनि फेरि लामो समय फिल्ममा हलमा राखिराख्न सक्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ बढीभन्दा बढी दर्शकले आएर त्यो सहकारी भिक्टिमले मात्रै होइन, सहकारीबाट जो पीडित हुनुहुन्छ उहाँहरूले मात्रै होइन, अहिले सहकारीमा प्रत्यक्ष चाहिँ जोडिनु भएको सहकारीसँग रिलेटेड व्यक्तित्वहरू लगायत सहकारीमा जोडिएका नजोडिएका सम्पूर्ण दर्शकले, हामीले त यो सहकारीको विषयलाई मात्रै भन्दा पनि देशको प्रविधिमाथि उठाइरहेको प्रश्न हो नि त। आम चाहिँ नेपाली अडियन्सले अथवा नेपाली पब्लिकले एउटा राज्यको साइडबाट अथवा हाम्रो देशको परिस्थितिबाट कस्तो समय चाहिँ व्यतीत गर्नु परिरहेछ भन्ने चिजको एउटा एउटा हुन्छ नि एउटा ऐना भएको हिसाबले चाहिँ सबै दर्शकले हेर्नुपर्छ र सबैले दर्शकले हेरिदिए आइदिए चाहिँ यो हामीले उठान गर्न खोजेको विषय पनि सम्बन्धित निकायसम्म पुग्ला, उहाँहरूले त्यो एउटा आफ्नो साइडबाट सोच्नु होला भन्ने लाग्छ।
यसो भन्नुहुन्छ नि अडियन्सले, यो त अझ ठुल्ठुलो ओहदामा बस्नेहरूले हेर्नुपर्ने फिल्म हो, दिनेशजीले चाहिँ अझ उहाँहरूलाई ल्याएर देखाउनु पर्ने हो।
हो, त्यसको लागि चाहिँ त्यो ठुलो होइन ठुलो ओहदामा बसेर जो बस्नु भएको छ उहाँहरूलाई हेर्नका लागि चाहिँ के हो भने फेरि हामी आम मान्छेले हेर्नु पऱ्यो पहिला।
तपाईँहरूको पहल भएको छ कि छैन?
आम मान्छेकोबाट हेरिसकेपछि त्यो एक किसिमको के हो त भन्ने उहाँहरूसम्म पुग्छ होला, त्यसपछि के रहेछ त भनेर हेर्न बल्ल आफू आउनु होला। हामीले तानेर बोलाएर देखाउने भन्दा पनि उहाँले स्वतःस्फूर्त हेरिदिनु भयो भने कहीँ न कहीँ फेरि हामीले बोलाएर हेर्दाखेरि चाहिँ उहाँलाई भित्र जे लागेको कुरा त्यो बाहिर नआउन पनि सक्छ होइन। त्यस कारणले गर्दाखेरि उहाँले स्वतःस्फूर्त हेरिदिनु भयो भने चाहिँ हामीले के विषय उठान गर्न खोजेको हौँ अथवा त्यो राइट हो अथवा रङ हो भन्ने कुरा चाहिँ हामीसम्म पनि आइपुग्छ होला जस्तो लाग्छ।
तपाईँले अब हुन्छ नि बनिरहेको फिल्मभन्दा अलिकति उता गएर यो फिल्म बनाउनु भयो महाभोज होइन, यतिखेर त तपाईँलाई मिडियाकर्मीदेखि लिएर यही फिल्म क्षेत्रकोहरूबाट साथ, मिडियाकर्मीबाट पाइरहेको छैन, फिल्मकर्मीबाट साथ पाउनु ठाउँमा साथ पाउनु भएको छ कि छैन?
हजुर,
यो फिल्मलाई लिएर झन् उहाँहरूले केही दुई चार शब्द लेखिदिनु भएको छ कि छैन?
होइन, जसले चलचित्रलाई हेरिसक्नु भएको छ, अब नहेरिकन त लेख्ने कुरा पनि भएन, बोल्ने कुरा पनि भएन होइन।
तर के छ
हेरिसकेको चाहिँ फिल्मी कर्मीहरूले, अब मेरो फिल्मी सहकर्मीहरूले होइन, जसले मेरो आफ्नो मेरो पर्सनल ग्रोथ चाहनुहुन्छ अथवा मेरो पर्सनल मेरो आफ्नो चाहिँ एउटा सक्सेस चाहनुहुन्छ होइन, मनबाट चाहनुहुन्छ, उहाँहरूले त खुलेर मलाई प्रत्यक्ष रूपमा भन्नु पनि भएको छ, चाहिँ आफ्नो सामाजिक सञ्जालमा लेख्नु पनि भएको छ। म चाहिँ आफ्नो चलचित्र क्षेत्रको चलचित्रकर्मीहरूबाट खुसी छु। उहाँले जो जसले हेर्नु भएको छ एकदमै पर्सनली पनि तारिफ गर्नुभएको छ, आफ्नो सोसियल मिडियामा पनि लेख्नु भएको छ।
हाम्रो यो सेक्टरमा चाहिँ यस्तो हुँदो रहेछ कि खुट्टा तान्ने पनि हुँदो रहेछ कि कसैले के गर्यो भने कसरी तल झार्ने भनेर सोसियल मिडियामा लेखिदिने होइन।
हजुर हजुर हजुर। होइन, यो हाम्रो क्षेत्र मात्रै होइन, हामीले यो क्षेत्रमा छौँ त्यस कारणले हाम्रो क्षेत्र मात्रै त्यस्तो छ जस्तो लाग्छ। जुनसुकै क्षेत्रमा पनि त्यो एउटा प्रविधि त भइहाल्छ, जो कोही माथि पुग्छ अनि त्यसपछि उसलाई कसरी तल झार्ने भन्ने त्यो एउटा हाम्रो त्यो हरेक क्षेत्रको आम मान्छेको सोच, त्यो समस्या हो जस्तो लाग्छ। हाम्रो क्षेत्रमा मात्रै भन्न मिल्दैन।
अघि भन्नुभयो नि अडियन्स हलसम्म आएन भने त केही दिनमा फिल्म उत्रिन्छ, त्यही भएर यो पनि यो फिल्म त अडियन्सले हेर्नै पर्ने खालको फिल्म छ होइन, जसले यो भोगे पनि होइन हेर्नै पर्ने पनि छ, किन भन्दा
होइन, हेर्नै पर्ने चाहिँ भनेर मैले त्यो प्रेसर पनि दिन खोजेँ होइन। हेरिदिनु भयो भने हामीले बोल्न खोजेको, हामीले उठान गर्न खोजेको कुरा चाहिँ सम्बन्धित ठाउँमा पुग्ला र उहाँहरूले पनि त्यो चलचित्रलाई हेरिदिनु होला। त्यसपछि उहाँहरूलाई पनि एक किसिमको मनन होला, त्यो व्यवहारिक रूपमा नआउला तर मनन हुनु पनि एक्लै हुँदा आफूसँग मात्रै रहेर सोचिदिनु पनि ठुलो कुरा हो जस्तो लाग्छ।
तर हामीले त भन्न मिल्यो नि त, आउनै पर्ने हेर्नै पर्ने।
हो,
तपाईँले भन्नुभयो नि यो फिल्मलाई बुझ्नको लागि त एकचोटि आएन त।
तपाईँ यता फर्केर यो क्यामेरामा बसेर चाहिँ यो फिल्म हेर्नै पर्छ है भन्न चाहिँ सक्नुहुन्छ।
मैले धेरैजनालाई भनिदिएको छु यो फिल्म चाहिँ हेर्नै पर्ने खालको छ भनेर।
हो हो।
अहिले एज अ डिरेक्टर मनमा के कुरा खेलिरहेको छ? अब शुक्रबारदेखि फिल्म लागेको होइन, आज सोमबार भयो, हेर्ने जतिले यो फिल्मको बारेमा बुझा जतिले आएर थाहा पाएको जतिले आएर हेर्नु भएको छ, कतिलाई थाहा नहोला, सायद कसैको समय केही नमिलाएको होला होइन, के छ हुन्छ नि?
होइन, म त एकदमै आशावादी हो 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 होइन, म त एकदमै आशावादी छु होइन। के अरे, एकजनाबाट दुईजना, दुईजनाबाट तिनजना, तिनजना हुँदै अन्य मान्छेहरूमा पनि यसको पोजिटिभ रेस्पोन्स पुगेर दर्शकहरू हलमा आउनुहुन्छ, यो चलचित्र हेर्नुहुन्छ र चाहिँ यो चलचित्र सफल हुन्छ भन्ने कुरामा चाहिँ म पूर्ण विश्वास छु अझै पनि।
ओके, भने त्यही पूर्ण विश्वास गरेर त पूजा सार्की त्यत्रो हिट भयो, धैर्यता चाहिँ गर्न जान्नुपर्छ होइन।
हजुर, हो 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 हो, धैर्यता त हुनु पर्यो नि होइन।
अडियन्सलाई के चाहिँ भन्नु पर्ने दाइ?
होइन, दर्शकहरूलाई चाहिँ अब हुन्छ नि, अब यो जुन यो फिल्मको प्रचार सामग्री टिजर ट्रेलर गीत आउँदाखेरि कन्भिन्स हुनुभएको थिएन, यो त के अर्कै खाले विषय रहेछ होइन, यस्तो विषयमा त के फिल्म हेर्ने भन्ने तपाईँहरूलाई लागिरहेछ र त्यो कारणले मात्रै यो फिल्म हेरिरहनु भएको छ, हेरिरहनु भएको छैन भने चाहिँ यो चाहिँ 2 घन्टा टाइम निकालेर हलमा हेरिदिनु भयो र तपाईँलाई त्यो कुरा यो चलचित्रले कन्भिन्स गरेन भने म त्यसको ग्यारेन्टी चाहिँ लिन सक्छु, यो चलचित्रले पक्का तपाईँलाई कन्भिन्स गर्छ फुल इन्टरटेनमेन्टको साथमा। त्यस कारणले गर्दाखेरि यो चलचित्र हेर्नको लागि अनुरोध गर्दछु।
हस्, thank you so much दाइ।
हस् हस् हस्, धन्यवाद।